थ्रोट चक्रले ध्वनि तत्त्वलाई कन्ट्रोल गर्छ। ध्वनि तत्त्व भनेको आवाज, बोल्ने कुरा हैन। मेरो आवाज कस्तो छ त, बोली कस्तो छ त, अनि भन्छ नि कस्तो मिठो बोल्यो, बोलीमा कस्तो मिठास छ, बोलीमा कस्तो पावर छ, बोलीमा दम छ, बोलीमा तागत छ अथवा बोलीमा तुक छ। यी विविध खालका भाषाहरू प्रयोग हुन्छन्। यदि कोही पनि व्यक्तिको थ्रोट चक्र पोजिटिभ छ, स्ट्रङ छ, पावरफुल छ या एक्टिभेटेड छ भनेदेखि उसको बोली वचन एकदमै मिठो अथवा शक्तिशाली अथवा अरूले भनेको मान्ने गरी बोल्ने, अरूले पत्याउने गरी बोल्ने, अरूले विश्वास गर्ने गरी बोल्ने, अथवा अरूलाई विश्वास दिलाउन सक्ने क्षमता राख्ने बोलीको माध्यमबाट यो चाहिँ थ्रोट चक्रको काम हो। यदि थ्रोट चक्र पावरफुल छ भने यसरी बोली राम्रो हुन्छ, वचनहरू राम्रो हुन्छ। हरेक बोली, गायन अथवा हरेक चिजमा ध्वनि, सबै ध्वनि तत्त्वहरू यही थ्रोट चक्रले कन्ट्रोल गर्ने भयो। अब यदि थ्रोट चक्र कमजोर भयो भने, यदि थ्रोट चक्र बिग्रियो भने अथवा let's say deactive भयो भने के हुन्छ त भन्दाखेरि बोली एकदमै नेगेटिभ हुन्छ। मिठै बोल्न खोज्यो, राम्रै बोल्न खोज्यो, तर सुन्ने मान्छेले यसलाई नराम्रो सुनिदिन्छ। जति नै राम्रो बोल्न खोजे पनि त्यो बोलीमा तागत हुँदैन, बोलीमा पावर हुँदैन, बोलीमा पोजिटिभिटी हुँदैन। अनि फलानु कस्तो रुखो बोल्छ, कति नराम्रो बोलेको उसले, कस्तो एटिच्युड देखाएको, वास्तवमा उसले केही पनि गरिरहेको छैन, यावत उसले केही पनि गरिरहेको छैन, ऊ बोली मात्रै रहेछ। तर के भइरहेछ त, उसको थ्रोट चक्र कमजोर भइराखेको छ। त्यही कारणले गर्दा उसको बोली कमजोर, खराब भइरहेको छ। अब यो पनि बुझिहाल्यौँ हामीले, थ्रोट चक्र स्ट्रङ हुन्छ त हाम्रो बोली वचन राम्रो हुन्छ, पावरफुल हुन्छ, पोजिटिभ हुन्छ। थ्रोट चक्र यदि कमजोर भयो भने बोली वचन एकदमै नराम्रो, कमजोर हुन जान्छ। यही नै थ्रोट चक्रको बारेमा जानकारी हो।